Good morning friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel Vestige Vijaypath. Vestige विजयपथमा पुनः तपाईँहरू बीचमा प्रश्न लिएर उपस्थित भएको छु। पहिलो प्रश्न लिँदैछु सुमन कुमार भण्डारीज्यूको, सर प्रोस्टेटको लागि कुन सप्लिमेन्ट प्रयोग गर्ने? अब प्रोस्टेटको लागि भनेर स्पेसली इन्डियामा चाहिँ आयुष शान्ति अन्तर्गत आयुर्वेदिक प्रोडक्ट्स अन्तर्गत प्रोस्टेट केयर भनेर नै एउटा प्रोडक्ट्स निक्लेको छ। यदि तपाईँले सक्नुभयो भने प्रोस्टेट केयरलाई नै उपलब्ध गराउने कोसिस गर्नु, अथवा यदि उपलब्ध रहेछ भने 9868514557मा 9868514557मा पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। केही प्रोडक्ट्सहरू यो नम्बरबाट पनि उपलब्ध गर्न सक्नुहुनेछ। बाँकी यदि तपाईँ आफैले पनि यदि उपलब्ध गराउन सक्नुभयो भने बेटर हुन्छ। प्रोस्टेट केयरको नामले नै छ, यसलाई प्रयोग गर्नुहोला। बाँकी अहिले नेपालमा उपलब्ध मध्ये कुनै प्रोडक्ट्सहरू यदि प्रयोग गर्न चाहनुहुन्छ भने तपाईँले ज्ञानोदर्मालाई प्रयोग गर्न सक्नुहुन्छ। खाना खानुभन्दा खाना खाएपछि बिहान दिउँसो बेलुका 3 पटक ज्ञानोदर्मालाई प्रयोग गर्नु र साथमा तपाईँले फ्ल्याक्स ओइललाई पनि बिहान दिउँसो बेलुका 3 पटक फ्ल्याक्स ओइललाई पनि प्रयोग गर्न सक्नुहुनेछ। त्यो यो सम्पूर्ण प्रोडक्टको बारेमा अझै डिटेलमा जानको लागि भेस्टी विजयपथ ज्ञानोदर्मा अनि भेस्टी विजयपथ फ्ल्याक्स ओइल भनेर टाइप गर्न सक्नुहुनेछ। त्यस्तै नर्चुन लामाज्यूको क्वेसन छ, तपाईँलाई कसरी कन्ट्याक्ट गर्न सक्छु भन्नुभएको छ। तपाईँले कुनै पनि भिडियोको डिस्क्रिप्सनमा मेरो वाट्सएप नम्बर पनि छ, फेसबुक लिङ्क पनि छ, मेसेन्जर पनि छ, त्यसमा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। दन्त देवीज्यूको क्वेसन छ, नमस्कार सर, प्रेसरको लागि कुन सप्लिमेन्ट लिने भन्नुभएको छ। प्रेसरको लागि तपाईँले जान्नको लागि भेस्टिज विजयपथ ब्लड प्रेसर भनेर टाइप गर्नु भने एउटा भिडियो खुल्छ, त्यसमा मैले डिटेल्समा जानकारी दिएको छु, त्यसलाई तपाईँले अवश्य हेर्नुहोला। बाँकी फेरि पनि भिडियो भेट्नु भएन भने तपाईँले पहिला त फ्ल्याक्स ओइल प्रयोग गर्नु, बिहान दिउँसो बेलुका 3 पटक फ्ल्याक्स ओइललाई प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै ज्ञानोदर्मालाई प्रयोग गर्न सक्नुहुन्छ, बिहान दिउँसो बेलुका 3 पटक ज्ञानोदर्मालाई तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। भने त्यस्तै बिहान बेलुका 2 पटक खाना खाएपछि निमलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। साथमा यदि नोनीलाई पनि प्रयोग गर्नुभयो खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका 2 पटक, त यो पनि बेटर हुन्छ। त्यस्तै गोविन्द मल्लज्यूको क्वेसन छ, सर नमस्कार, म रुकुमदेखि हो, म हजुरको भिडियोबाट वेस्टिजमा अगाडि बढ्ने अवसर मिलेको छ, तर सर एकजना यस्तो बिरामी भेटाएँ प्यारालाइसिसको बिरामीलाई कुन सप्लिमेन्ट दिने, मैले हजुरको भिडियो भेटाएन सर, जानकारी दिनु न प्लिज भन्नुभएको छ। त प्यारालाइसिसको समस्यामा सामान्यतया हुन्छ के कि पर्टिकुलर त्यो अर्गान्समा रगतको फ्लो रोकिएको हुन्छ, त्यसपछि त्यो अङ्गले राम्रोसँग काम गर्न छोडेको हुन्छ। त वास्तवमा प्यारालाइसिस भनेको नै वास्तवमा यही नै हो। त यसको लागि तपाईँले के गर्नु पर्यो, नसालाई फ्लेक्सिबल गर्नु पर्यो, नसामा भएको कुनै पनि क्लट्सलाई, ट्राइग्लिसराइड्सलाई, नसामा केही पनि कमी छ भने त्यसलाई हटाउनु पर्यो। त यसको लागि तपाईँले नम्बर 1 त फ्ल्याक्स ओइल नै प्रयोग गर्नु। बिहान दिउँसो बेलुका 3 पटक खाना खाएपछि एक एक क्याप्सुल तपाईँले फ्ल्याक्स ओइलको प्रयोग गर्न सक्नुहुनेछ। भने अर्को बिहान दिउँसो बेलुका 3 पटक तपाईँले ज्ञानोदर्मालाई पनि दिँदा हुन्छ, 3 पटक खाना खाएपछि एक एक क्याप्सुल तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। अर्को LRG9लाई प्रयोग गर्न सक्नुहुन्छ, यो स्याचेको फर्ममा छ। यदि तपाईँलाई अस्थमाको पनि समस्या छ भने त कृपया अलिकति सोचेर सम्झेर लिनुपर्ने हुन्छ, अथवा शरीरमा कुनै एलर्जी सम्बन्धी केही प्रतिक्रिया तपाईँको शरीरमा भइरहन्छ भने त्यस्तो केसमा पनि अलिकति सोचेर लिनुपर्ने हुन्छ। अन्यथा अन्य कुनै पनि केसमा तपाईँले LRG9 प्रयोग गर्न सक्नुहुन्छ। एक साचेलाई एक गिलास पानीमा घोलेर राम्रोसँग तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। सुरुवातमा एकपटक गर्नु, बिस्तार बिस्तार दुईपटक पनि गर्न सक्नुहुन्छ आफ्नो आवश्यकता अनुसार, किनकि त्यसमा हाम्रो शरीरलाई चाहिने मिनरल भिटामिन्स पनि उपलब्ध छ। एक्चुअलीमा एक प्रकारको मल्टिभिटामिन्स पनि यसलाई मान्न सक्नुहुनेछ। बाँकी यसमा उपलब्ध नाइट्रिक अक्साइडले तपाईँको नसालाई फ्लेक्सिबल गरिदिन्छ, लचकदार बनाइन्छ। त्यो कारणले तपाईँको नसाहरूमा यदि त्यस्तो प्रकारको केही पनि नराम्रो पदार्थहरू जमिरहेको छ भने त्यसलाई हटाउनको लागि पनि यसले मद्दत गरेको हुन्छ। सो तपाईँले यसलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। पछि पछि बिस्तारै बिस्तारै तपाईँले कोइन्जाइम क्युटेन पनि प्रयोग गर्न सक्नुहुन्छ, किनकि मुटु अथवा शरीरको मुख्य मुख्य अर्गान्सलाई ऊर्जा दिने काम गर्छ कोइन्जाइम क्युटेनले। यदि कोइन्जाइम क्युटेन्स पनि तपाईँले प्रयोग गर्न सक्नुभयो भने बेटर हुन्छ, यसलाई प्रयोग गर्नुहोला। यो सम्पूर्ण प्रोडक्टको बारेमा पनि जान्नको लागि भेस्टी विजयपथ अनि त्यो प्रोडक्ट्सको नाम लेखेर हेर्न सक्नुहुनेछ। शशि कला राणाजीको क्वेसन छ, नमस्कार सर, आन्द्रामा मासु पलाएकोमा कुन सप्लिमेन्ट्स लिँदा राम्रो होला? अब कहीँ पनि यस्तो मासु पलाएको छ भने तपाईँले लिने भनेको त्यो एक प्रकारको त्यो ट्युमर्स नै हो। त्यो ट्युमर्सलाई हटाउनको लागि तपाईँले नम्बर 1 त ज्ञानोदर्मा प्रयोग गर्न सक्नुहुन्छ। बिहान दिउँसो बेलुका 3 पटक खाना खाएपछि एक एक क्याप्सुल तपाईँले प्रयोग गर्न सक्नुहुन्छ भने अर्को नोनीलाई प्रयोग गर्न सक्नुहुन्छ। खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका 2 पटक नोनीलाई पनि प्रयोग गर्न सक्नुहुनेछ। त यसरी तपाईँले प्रयोग गर्नुहोला, बेटर हुन्छ, राम्रो हुन्छ।
अनि अर्को प्रश्न छ, सर उहाँ पनि 40-45 वर्ष भइसक्नु भएको छ, जिब्रो र घाँटी बिचको नसाको कनेक्सन हुने नसा सुकेको छ भनेको छ डाक्टरले। यो रोगको लाखौँमा 10 जना हुन्छ रे। क्यान्सरभन्दा पनि खतरा औषधि पनि नेपालमा पाउँदैन रहेछ, बाहिरबाट लिनुपर्ने, त्यो पनि मच कस्टली हुँदै। उति उहाँको बोली आउँदैन, खाना लिन सक्नुहुन्न, त्यस्तो भएको लगभग 4-5 वर्ष भयो। यस्तोमा हाम्रो कुन सप्लिमेन्ट लिँदा राम्रो हुन्छ, प्लिज बताइदिनु भए आभारी हुने थिएँ भनेर भन्नुभएको छ। त यसको लागि तपाईँले अलग अलग प्रोडक्ट्सहरू ट्राई गर्नुपर्ने हुन्छ। एक त किनकि नसा सुकेको भन्नुभएको छ, डेफिनेटली तपाईँले नम्बर 1 त फ्ल्याक्स ओइल नै प्रयोग गर्ने हो। फ्ल्याक्स ओइललाई प्रयोग गर्नु, बिहान दिउँसो बेलुका 3 पटक फ्ल्याक्स ओइल प्रयोग गर्नु, ग्यानोदुर्मालाई प्रयोग गर्नु, बिहान दिउँसो बेलुका 3 पटक खाना खाएपछि बिहान ग्यानोदुर्मालाई, एलआर्जिनाइनलाई पनि प्रयोग गर्नु, दिनमा 1 अथवा 2 पटक तपाईँले एलआर्जिनाइन पनि प्रयोग गर्न सक्नुहुनेछ। साथमा तपाईँले कुर्कुमिन प्लसलाई पनि यदि प्रयोग गर्नुभयो भने बेटर हुन्छ। खाना खाएपछि बिहान बेलुका 2 पटक कुर्कुमिन प्लसलाई पनि प्रयोग गर्नु। बाँकी समस्या जटिल छ त अन्य कैयौँ प्रोडक्ट्सहरूलाई, आम्लालाई पनि प्रयोग गर्न सक्नुहुन्छ, अदलेर बदलेर हैन, नोनीलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। बिहान खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका 2 पटक तपाईँले नोनीलाई पनि प्रयोग गर्नु। त यसरी अलग अलग प्रोडक्ट्सलाई हर सम्भव तपाईँले प्रयत्न गर्न सक्नुहुन्छ, किनकि सप्लिमेन्ट हाम्रो शरीरमा हुने कुनै पनि कमीलाई पुरा गर्ने भनेको सप्लिमेन्ट्सले हो। 1-2 सप्लिमेन्ट्समा मात्र निर्भर नहुनु, अलग अलग सप्लिमेन्ट्सलाई टाइम टु टाइम तपाईँले प्रयोग गर्नु, चेन्ज गरी गरी प्रयोग गर्नुभयो भने बेटर हुन्छ। त्योबाट तपाईँले राम्रो बेनिफिट लिन सक्नुहुनेछ। नोर्चु लामाजीको क्वेसन छ, म पनि फास्टेडवाला हो सर, टिम चाहिँ अहिलेसम्म बनेको छैन, यति चाँडै बन्दैन, पहिला सिक्ने कोसिस गर्नु, सिक्नु, यो सिस्टमलाई सिक्नु, आफूभित्र कन्फिडेन्स डेभलप गर्नु, म्याक्सिमम प्लान गर्नु, एकजनाले मानेर भनेर चुप लाएर नबस्नु, अर्कोलाई भन्नु, अर्कोलाई भन्नु, अर्कोलाई भन्नु, अर्कोलाई भन्नु, अर्कोले गर्दैन, अर्कोलाई भन्नु, अर्कोले भन्नु, अर्कोलाई भन्नु। त यसरी तपाईँले लगातार लागिराख्नु भयो भने अवश्य तपाईँले योबाट राम्रो बेनिफिट हासिल गर्न सक्नुहुनेछ। गोविन्द मल्लजीको अर्को क्वेसन लिँदैछु, सर नमस्कार, प्यारालाइसिसको लागि कुन सप्लिमेन्ट्स लिनुपर्छ, मैले हजुरको भिडियो भेटाएन भन्नुभएको छ। मैले यसको बारेमा सायद यही भिडियोमा अथवा योभन्दा पहिलाको लास्ट भिडियोमा मैले जानकारी दिएको छु। प्यारालाइसिस भन्ने बित्तिकै नसाको समस्या हो, पर्टिकुलर त्यो अर्गान्समा रगतको राम्रोसँग फ्लो हुँदैन, त्यसपछि त्यो अर्गान्सले राम्रोसँग काम गर्न छोडिदिन्छ, हो त्यो कारणले समस्या हुने हो। यसको लागि नसालाई फ्लेक्सिबल बनाउनु पर्यो, त्यसको लागि तपाईँले एलआर्जिनाइन प्रयोग गर्न सक्नुहुन्छ। ध्यान राख्नुहोला, अस्थमाको समस्या र एलर्जीको समस्या छ भने अलिकति योबाट तपाईँले बस्ने कोसिस गर्नु होला। अदरवाइज तपाईँले दिनमा 1 अथवा 2 पटक एक गिलास पानीमा, सिसाको गिलासमा एलआर्जिनाइनलाई घोलेर तपाईँले पिउन सक्नुहुन्छ। त्यसमा उपलब्ध नाइट्रिक अक्साइडले तपाईँको नसाहरूलाई लचकदार बनाइन्छ, फ्लेक्सिबल बनाइन्छ र धेरै नै फरक पर्न सक्छ। साथमा मेन मेन अर्गान्स अथवा मुटुको एक एक मसल्सलाई मजबुत बनाउनुको लागि तपाईँले कोइन्जाइम क्युटेन्स पनि प्रयोग गर्न सक्नुहुनेछ। साथमा तपाईँले फ्ल्याक्स ओइल बिहान दिउँसो बेलुका 3 पटक फ्ल्याक्स ओइललाई प्रयोग गर्नु, फ्ल्याक्स ओइलको सट्टामा तपाईँले क्रिल ओइललाई पनि प्रयोग गर्न सक्नुहुन्छ। साथमा तपाईँले ग्यानोदर्मा पनि प्रयोग गर्न सक्नुहुन्छ, बिहान दिउँसो बेलुका 3 पटक ग्यानोदर्मा प्रयोग गर्नु। तपाईँले खाएको चिजहरू शरीरमा एक एक सेल्समा पनि लागोस्, किनकि पर्टिकुलर त्यो अर्गान्सले काम गर्नुको मतलब त्यहाँनिर म्याक्सिमम सेल्सहरू ड्यामेज भएको हुन्छ, त्यसको लागि तपाईँले नोनी पनि प्रयोग गर्न सक्नुहुन्छ। खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका 2 पटक तपाईँले नोनीलाई पनि प्रयोग गर्न सक्नुहुनेछ। त्यस्तै रामबहादुर थापाज्यूको क्वेसन छ, नमस्ते सर, समस्या लिङ्ग उठ्दैन, एलोपेथिक डाक्टरद्वारा उपचार गरेँ भएन, वेस्टिजको कुन सप्लिमेन्ट प्रयोग गर्न सक्नुहुनेछ? सक्छु सर भन्नुभएको छ। अब यो पेनिस उत्तेजित हुँदैन, लिङ्ग उत्तेजित नहुनुको मुख्य कारण भनेको पर्टिकुलर हार्मोन्सको कमी हो। हार्मोन्समा केही न केही समस्या छ, हार्मोन्समा कमी बेसी भयो भने यस्तो प्रकारको समस्याहरू हुन्छ। त यसको लागि नम्बर 1 त तपाईँले नोनी नै प्रयोग गर्न सक्नुहुन्छ। खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका 2 पटक नोनीलाई प्रयोग गर्नु। साथमा तपाईँले ज्ञानोदुर्मालाई पनि प्रयोग गर्न सक्नुहुन्छ, बिहान दिउँसो बेलुका 3 पटक ज्ञानोदुर्मालाई प्रयोग गर्नु। साथमा तपाईँले एलआरजी9लाई अलिकति लामो समयसम्म प्रयोग गर्नु, हैन। एलआरजी9 किनकि सेक्सुअल डिसअर्डरमा, यौन विकारमा एलआरजी9ले पनि अथवा यौन उत्तेजना कम हुनुको समस्यामा एलआरजी9ले पनि काम गरेको हुन्छ। सो तपाईँले एलआरजी9लाई पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। यो सम्पूर्ण प्रोडक्ट्सलाई प्रयोग गर्नु, तपाईँले बेटर रिजल्ट हासिल गर्न सक्नुहुनेछ। त साथीहरू, यो भिडियो पनि लामो भइसकेको छ, यसलाई म यहीँ पुरा गर्दैछु। जाँदा जाँदै फेरि पनि तपाईँसँग रिक्वेस्ट, यदि वेस्टिज बेपतमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकनद्वारा अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा हेर्नुभयो लाइक गर्नु, आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much, thank you, wish you wealth.